दर्शकबिन नमस्कार। न्यूज 24 टेलिभिजन बागमती प्रदेश हेटौडाले तयार गरेको कार्यक्रम प्रदेश संवादमा यहाँलाई स्वागत छ। म सुनिता विष्ट। पछिल्लो समय निर्माण व्यवसायीहरू धराशायी बन्दै गएका छन्। निरन्तर सिमेन्टको मूल्य वृद्धि र राज्यबाट पाउनुपर्ने भुक्तानीमा ढिलासुस्तीका कारण उनीहरू मारमा छन्। यसरी निराशामा रहेका निर्माण व्यवसायीहरूलाई उत्साह जगाउनको लागि निर्माण व्यवसायी संघ मकवानपुरले बागमती प्रदेशको राजधानी हेटौडामा 2 हप्ते राष्ट्रिय निर्माण तथा व्यापार महोत्सवको आयोजना गर्दैछ। यसै सन्दर्भमा रहेर आज हामी निर्माण व्यवसायी संघ मकवानपुरका अध्यक्ष बालगोपाल कणेलसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रम प्रदेश संवादमा।
हवस्, धन्यवाद।
यहाँले आउँदो फागुन 6 गतेदेखिबाट 18 गतेसम्म राष्ट्रिय निर्माण तथा व्यापार महोत्सवको आयोजना गर्दै हुनुहुन्छ। के छ तयारी, कस्तो भइरहेको छ?
तयारी तीव्र रूपमा भइरहेको छ। योभन्दा पहिला हामीले 10 वर्ष अगाडि प्रथम राष्ट्रिय निर्माण महोत्सव आयोजना गरेका थियौँ। साह्रै राम्रो भव्य सभ्यसँग हामीले सम्पन्न पनि गरिसकेका थियौँ त्यतिखेर। र अहिले दोस्रो राष्ट्रिय निर्माण दिवस चाहिँ हाम्रो फागुन 6 गतेदेखि 18 गतेसम्म हुने भएपछि हामीले विभिन्न पत्र पत्रिका सञ्चार माध्यमबाट प्रचार प्रसारको काम तीव्र बनाएका छौँ र कार्यक्रम कसरी भव्य सभ्य बनाउने भनेर हामीले दैनिक जस्तो एउटा मिटिङ बस्ने, सबै अग्रजहरूसँग सल्लाह सुझाव लिने। त्यसै गरी हाम्रो चाहिँ अहिले स्टलहरूको निर्माणको काम पनि भइरहेको छ। बाल उद्यानको सामग्रीहरू पनि आएर हाम्रो फिल्डमा काम भइरहेको छ। र हाम्रो यसको मूल उद्देश्य भनेको चाहिँ हाम्रो संस्थाले पनि अब यो हाम्रो संस्थालाई जुन हेर्ने नजर छ आम पब्लिकको हरेक सेक्टरबाट, त्यसलाई हामीले चाहिँ हाम्रो संस्थामा केही रकम भयो भने हामीले पनि सार्वजनिक काम गर्न सक्छौँ। कुनै कसैलाई असहयोग असहाय व्यक्तिहरूलाई अथवा त्यस्तै ठाउँमा हामीले यस्ता कार्यक्रम त गर्दै आएका छौँ, तर हाम्रो आय स्रोत भन्ने चाहिँ के पनि छैन। हामीले आफ्नो खल्तीबाट रकम हाम्रो समितिमा कार्य समितिको साथीभाइहरूबाट हामीले आफै आफै खल्तीबाट उठाएर पनि हामीले अहिलेसम्म कोही सहयोग माग्न आउनुभएकालाई पनि हामीले विभिन्न किसिमले हामीले सक्दो सहयोग पनि गरेका छौँ। यसै अनुरूप अब हाम्रो उद्देश्य चाहिँ के छ भन्दाखेरि अहिले निर्माण व्यवसाय त साह्रै धराशायी अवस्थामा छ। यस्तो अवस्थामा हामीले पनि यो कार्यक्रम किन त गर्नु पर्यो भन्दा यो कार्यक्रमले एउटा के सन्देश छ भने महासङ्घ, हाम्रो छाता सङ्गठन नेपाल निर्माण व्यवसायी महासङ्घको पनि हाम्रो यसमा सहभागी हुनेछ। हाम्रो बागमती प्रदेशका 13 जिल्ला पनि आयोजकै हुनुहुन्छ। 13 जिल्लाका अध्यक्षज्यू लगायत सबैजना हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ र हामीले देशैभरिबाट पनि हामीले 75 77 जिल्लामा हामीले हरेक सङ्घमा हामीले आफू पुग्न नभ्याए पनि हामीले चिठीपत्र मेल गरेर उहाँहरू सबैलाई यो मेलामा सहभागी गराएर निर्माण क्षेत्रमा भइरहेका कमी कमजोरी अब कसरी सचिएर जाने भन्ने किसिमको पनि हामीले व्यापक छलफल हुनेछ यस कार्यक्रमले। यसैले पनि यो हाम्रो लागि यो कार्यक्रम महत्त्वपूर्ण हुनेछ। त्यसै गरी यो मेलामा स्टलहरू रहनेछन्। त्यसमा हाम्रो निर्माण सम्बन्धी नयाँ नयाँ उपकरणहरू, नयाँ नयाँ आविष्कार भएका साना साना इक्विपमेन्ट मेसिनहरू, के के नयाँ प्रोडक्टहरू मार्केटमा छन्, यो पनि हाम्रो व्यवसायीहरूलाई जान्नको निमित्त एउटा, बुझ्नको निमित्त एउटा राम्रो चाहिँ मेलाले सम्पूर्णलाई राम्रो शिक्षा दिनेछ। यसबाट जानकारी पाउनुहुनेछ सबै व्यवसायीहरूले भन्ने कुरामा हामी ढुक्क छौँ। र साथसाथै हामीले चाहिँ यसमा के चाहिँ हो भने हामीले यसबाट बचेको पैसाले हाम्रो सङ्घको कार्यालय भवन जीर्ण अवस्थामा छ, एकदम राम्रो ठाउँमा हाम्रो अग्रजहरूले जुन हाम्रो पुराना अग्रजहरूले हाम्रो जुन जग्गा जोडिदिनु भएको छ एकदम राम्रो ठाउँमा प्राइम लोकेसनमा भएको कारणले हाम्रो संस्था रेगुलर पछिसम्मलाई चलोस् भन्ने उद्देश्यले यो चाहिँ अब यसबाट केही रकम सङ्कलन भयो भने हामीले त्यो निर्माण भवन बनाउने कुरो हाम्रो एकदम प्रतिबद्धता साथ हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ।
भवन बनाउने उद्देश्यले आयोजना चाहिँ निर्माण व्यवसायी संघ मकवानपुरले गरे पनि सहयोग चाहिँ प्रदेशका 13वटै जिल्लाका निर्माण व्यवसायीहरू चाहिँ आबद्ध हुनुहुनेछ यो मेलामा।
मेलामा हजुर अवश्य पनि 13 जिल्लाका व्यवसायी सङ्घका 13 जिल्लाका सङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिहरू यस मेलामा सहभागी हुनुहुनेछ। र सम्भव भएसम्म यो अब अलिकति सिजनको काम पऱ्यो, यो कन्ट्र्याक्टरहरूको निर्माण व्यवसायीहरूको चाहिँ जुन अहिले मेन एकदम कामको चापाचाप हुने अवस्थामा छ, त्यस कारणले पनि सम्भव भएसम्म हाम्रो 77 जिल्लाबाट आउनुहुन्छ, हामीले सबैलाई पत्रचार गरेर कन्ट्याक्ट गरिराखेका छौँ। हजुर,
के के रहनेछ मेलामा? स्टलहरूमा के के रहनेछ? निर्माण व्यवसायकै सामग्रीहरू मात्रै रहनेछन् कि अरू सामग्रीहरूको पनि स्टल रहन्छ? कतिवटा जति स्टल रहने अपेक्षा गर्नुभएको छ यहाँहरूले?
यो हाम्रो अहिले 300 स्टलको हामीले फिल्ड हेरेर 300 स्टलको लागि हामीले तयार गरिरहेका छौँ, काम भइरहेको छ स्टल निर्माण कार्य। यसमा चाहिँ विशेष गरी हाम्रो चाहिँ उद्देश्य भनेको चाहिँ निर्माण क्षेत्रमै सम्बन्धित क्षेत्र, निर्माण क्षेत्रसँग सम्बन्धित नयाँ नयाँ कतिपय प्रडक्टहरू नयाँ नयाँ आएका छन्, त्यो प्रडक्टहरू हामीले सो गर्ने, देखाउने, अनि यस्तै हेभी इक्विपमेन्टहरू, मेसिनहरू, गाडीहरू लगायतका अब यहाँ हाम्रो धार्मिक स्थल पनि बनाउने छ। त्यसमा हाम्रो ओम शान्तिको एउटा ठुलो शिवलिङ्ग बनाउने पनि प्रस्ताव आएको छ हिजो मात्रै, त्यसमा पनि हामीले आज त्यहाँ अध्ययन गरेर त्यो पनि गर्नेछौँ। र साथसाथै यसमा हाम्रो यो चेपाङ जातिहरूको हुन्छन्, चेपाङ जातिहरूले आफ्नो वेशभूषामा के कसरी उहाँको रहनसहन भन्ने कुरा पनि प्रदर्शनी हुन्छ। यसमा हाम्रो पर्यटनको हिसाबले यो पञ्चेबाजाको पनि हामीले सम्भव भएसम्म प्रतियोगिता जस्तो गराउने, कम्पिटिसन कसको राम्रो भयो त भन्ने कुरा त्यसमा पनि छ हाम्रो। र अनि खैँचडी भजन भयो, यो लोक संस्कृति पुरानोलाई कसरी जगेर्ना गर्ने, यो हाम्रो त्यो पनि उद्देश्य यसमा मेलाले अवश्य लिनेछ।
यो स्टलहरूको सामानहरूको निर्माण सामग्रीहरूको मात्रै बिक्री नभएर, स्टल मात्रै नभएर मनोरञ्जनको रूपमा गीत सङ्गीतहरू पनि रहने यस्तो कुनै व्यवस्थाहरू छ कि छैन, के छ?
हजुर, यसमा यो सामग्री स्टल सँगसँगै हाम्रो हेटौडा आइडल जुन हामीले त्यो पनि गरेका छौँ, नयाँ नयाँ प्रतिभाहरूलाई खोजेर चाहिँ हाम्रो यो मेलाभरिमा हामीले नयाँ एउटा हेटौडा आइडल पनि पाउनेछौँ। र यसमा राष्ट्रिय कलाकारदेखि लिएर लोकल कलाकारहरू सबैको आफ्नो प्रस्तुति हुन्छ हरेक दिन, मनोरञ्जनको कार्यक्रम पनि हुनेछ भने बाल उद्यान पनि छ, त्यसमा चाहिँ अब बालबच्चाहरूले खेल्ने, खाने, रमाउने, अब यसमा होटलहरू पनि छन्। तर हामीले यसमा नयाँ एउटा चाहिँ के छ भने एक्वेरियमवाला यो नयाँ अहिलेसम्म हेटौडामा त्यो चाहिँ राखेको छैन, त्यो मेला यो मेलामा एक्वेरियम जुन छ त्यो पनि हुनेछ। मैले पनि देखेको त छैन, अब त्यो हामीले भनेर सबै अर्डर गरेर फिल्डमा त्यही अनुसारको काम सुरु भइरहेको छ।
यो मेलाले चाहिँ मकवानपुरमा रहेका निर्माण व्यवसायीहरू जो अहिले राज्यबाट भुक्तानी नपाएर शिथिल हुनुभएको छ, उहाँहरूलाई चाहिँ एउटा उत्साह थप्ने, उहाँहरूलाई चाहिँ अलिकति व्यापारमा तङ्ग्रिने अवस्था ल्याउँछ कि यो मनोरञ्जनको लागि मात्रै राखिएको मेला हो, के छ, के लाग्छ यहाँलाई?
यो मनोरञ्जनको लागि मात्रै होइन, यसमा चाहिँ विशेष गरेर हाम्रो निर्माण सम्बन्धी अहिले जुन समस्या आएको छ, हामीमाथि धेरै किसिमका आरोप प्रत्यारोप र अहिले जुन यो यस्तो थलिएको अवस्थामा आएर अहिले हालसालै सिमेन्टको भाउमा झन्डै दोब्बर मूल्य बढाइएको छ। साउनमा 450मा पाइने सिमेन्ट अहिले 700 रुपियाँ पुर्याइएको छ। त्यसको लागि पनि व्यापक छलफल हुनेछ। हामीले त्यो हाम्रो यो मेलामा हाम्रो निर्माण व्यवसायीहरूबीच क्रिया अन्तर्क्रिया हामीले त्यो कार्यक्रम पनि राखेका छौँ।
अन्तर्क्रिया कार्यक्रम पनि राख्नु भएको छ।
हामीले यसमा एकदम सबैलाई समेटेर अब कसरी जाने, हाम्रो सुझाव के दिने हाम्रो महासङ्घलाई, अब यो नयाँ चाहिँ संशोधन हाम्रो हुँदैछ, यो 14औं संशोधनमा चाहिँ के के गर्दा चाहिँ हुन्छ भन्ने कुरा हामीले व्यापक हाम्रो प्रदेशभरिका, देशभरिका, हाम्रो जिल्लामा रहेका त सम्पूर्णसँग हामीले अन्तर्क्रिया अहिले पनि गरिरहेका छौँ र त्यसमा चाहिँ विशेष गरेर सबैले साथ दिएर सबैले टाइम निकालेर आउनु हुनेछ। यसको लागि व्यवसायीहरूलाई केही न केही हौसला अवश्य प्रदान हुनेछ।
अहिले यो 77वटै जिल्लाका निर्माण व्यवसायीहरू यो मेलामा आउनुहुनेछ, उहाँहरूले आफ्नो आफ्नो सामग्रीहरू राख्नुहुनेछ। तर पछिल्लो समय निर्माण व्यवसायीहरूलाई चाहिँ यो सिमेन्टको मूल्य वृद्धि, राज्यले भुक्तानी नदिने समस्याहरू पनि छ। यो अन्तर्क्रिया कार्यक्रममा चाहिँ को को सहभागी हुनुहुनेछ? यो चाहिँ मकवानपुरकै व्यवसायीहरू मात्रै सहभागी हुनुहुन्छ कि सङ्घबाट पनि आउनुहुन्छ, प्रदेशको मात्रै हो कि 77 जिल्लाकै व्यवसायीहरू आउनुहुन्छ, के छ?
यसमा चाहिँ
कसरी हुन्छ यो अन्तर्क्रिया कार्यक्रम चाहिँ?
विशेष गरेर महासङ्घका हाम्रो छाता सङ्गठन महासङ्घका अध्यक्ष लगायत उहाँका कार्य समितिहरू सम्पूर्ण आउनुहुनेछ, उहाँहरू बस्नुहुनेछ। हामीहरू हजुर उहाँहरूले सहयोग गर्नुहुनेछ, उहाँहरूले चाहिँ एउटा प्रस्ताव ल्याउनुहुनेछ, अब कसरी जाने यो भन्ने एजेन्डा उहाँहरूले लिएर आउनुहुनेछ।
उहाँहरूले नै सहजीकरण गर्नुहुन्छ।
त्यसमा हामीले छलफल गरेर सबैजनाले एउटा यसरी जाँदा चाहिँ अब यो दोहोऱ्याएर चाहिँ हरेकचोटि 14चोटि संशोधन भइसक्यो, अब 13 भइसक्यो, अब 14 गरेपछि चाहिँ एउटा सब यो सधैँलाई बन्द हुने गरेर चाहिँ जानुपर्छ भन्ने हिसाबले हाम्रो प्रधानमन्त्रीजीले पनि हाम्रो महासङ्घका अध्यक्ष लगायत सम्पूर्ण टोलीहरूसँग वार्ताबाट यो समाधान गर्नुपर्छ भन्दाखेरि अब यो राजनैतिक तवरबाटै चाहिँ यो जसरी पनि तपाईँहरूको यो चाहिँ अन्तिमै हुनेछ यो माग, अब चाहिँ हामी यसरी निकास निकाल्नेछौँ भनिकन हाम्रो युवराज खतिवडा अर्थविज्ञ उहाँको नेतृत्वमा एउटा समिति बनाउने सहमति भएर नभए हाम्रो आन्दोलनको कार्यक्रम पनि थियो, त्यो सहमति भइसकेपछि आन्दोलनबाट भन्दा पनि वार्ता र सरसल्लाहबाटै अगाडि बढ्नुपर्छ। सरकारले यति भनिसकेपछि हामीले वार्तामा बस्नै पर्छ, यो चाहिँ आन्दोलनभन्दा उपयुक्त हुन्छ भनेर हामीले महासङ्घले निर्णय गर्नुभएको छ। अब यसकै विषयमा पनि उहाँहरूले यहाँ प्रस्ट्याउनु हुनेछ। मैले चाहिँ अब अस्ति काठमाडौँ जाँदा सबै कुरा बुझेर आएको थिएँ। अब सम्पूर्ण हाम्रो व्यवसायीहरूलाई अब मैले पनि भन्छु, महासङ्घबाट आउने हाम्रा अग्रजहरूले पनि हामीलाई बताइदिनु हुनेछ। त्यस कारणले सम्पूर्ण व्यवसायीहरूले पनि बुझ्नुहुनेछ। सम्पूर्णको राय सुझाव लिएर हामी हाम्रो धारणा के हो भन्ने कुरा पनि बनाउँछौँ।
यहाँहरूले मेलाको मिति तय गर्नुभयो, हेटौँडाको टिसिएन चौरलाई चाहिँ मेला राख्ने ठाउँ बनाउनु भएको छ। तर पछिल्लो समय मकवानपुर उद्योग वाणिज्य सङ्घले चाहिँ निर्माणभन्दा बाहेकका सामग्रीहरू बिक्री गर्न नदिने, अन्य लत्ता कपडा लगायत जुत्ता चप्पल यताउतिको सामानहरू चाहिँ स्टलमा राख्न नदिने भनेर जिल्ला प्रशासनलाई ध्यानाकर्षण गराएको अवस्था छ। त्यसलाई चाहिँ तपाईँहरूले कसरी लिनु भएको छ? त्यो सामग्रीहरू राख्न पाइएन भने तपाईँहरूको मेलाको औचित्य के हुनेछ?
हामीले विशेष गरेर चाहिँ त्यही भएर यो स्टलमा जुत्ता चप्पल भाँडाकुँडा चाहिँ सकेभर त्यो स्टलमा स्टल भएसम्म हामीले लोकललाई पहिलो प्राथमिकता दिने, बाहिरको ताकि बाहिरको मान्छे नआउन्, किन लोकलले व्यवसायीहरू हुनुहुन्छ त्यहाँ बढी बिक्री हुनुहुन्छ, उहाँहरू गएर अवश्य पनि त्यहाँ आफ्नो प्रदर्शनी देखाएर आफ्नो बिक्री गर्नुहुन्छ भन्ने आशा पनि छ। र अहिले 60-65वटा चाहिँ लोकलबाट हाम्रो स्टल बुक भइसकेको छ, लोकल व्यवसायीहरूबाटै। अब होटेल भए होटेल पनि लोकलबाटै बुकिङ भएको छ। अनि उद्योग वाणिज्य सङ्घले जुन मेलै गर्न नदिने भनेको चाहिँ अब यो उद्योग वाणिज्य सङ्घमा विभिन्न यो चुनावी एजेन्डाहरू बनेर आए, त्यसमा आएकै हो। र हामीले चाहिँ चोखो पवित्र उद्देश्यले गरेर हेटौँडा नगरपालिकाबाट पनि हामीलाई स्वीकृति प्रदान भइसकेको छ। उद्योग वाणिज्य सङ्घले पनि सिफारिस पठाएर हेटौँडा नगरपालिकालाई सिफारिस गएको र अब अहिले हाम्रो चाहिँ यो व्यवसायीहरूलाई मार पर्छ भन्ने जुन अलिकति हामीलाई मनमा भएपछि हामीले यो पुसमा गर्ने कार्यक्रम फागुनमा आएर पनि गरेका छौँ, किनभने थोरै भए पनि यो जाडोको महिना हामीले हालिसक्यौँ कपडाहरू, अहिले चाहिँ नगरिदिनुहोस् भने भएर पुसको कार्यक्रम
उहाँहरूकै अनुरोधमा मिति सार्नु भएको।
उहाँहरूकै अनुरोधमा हामीले मिति पनि अब फागुनमै गर्नुहोस् भन्ने कुरा हाम्रो हेटौँडा नगरपालिकाबाट मेयरज्यूले पनि त्यही भन्नुभयो, उपमेयरज्यूले पनि।
तर पनि पछिल्लो समय यही कुरा चाहिँ विवादित होला जस्तो देखिरहेको छ। उद्योग वाणिज्य सङ्घसँग केही छलफलहरू गर्नुभयो यहाँहरूले?
उद्योग वाणिज्य सङ्घसँग हामीले यही कुराहरू तपाईँसँग जस्तो भनेको हामीले त्यही कुरा राखेको छौँ। तपाईँहरूको व्यवसायलाई पठाइदिनुहोस्, काम गर्नुहोस्, उहाँहरूले आफ्नो आफ्नो स्टल राख्नुहोस्, लोकल प्रडक्टहरू देखाउनुहोस्, बिक्री गर्नुहोस्, ताकि हामीले लोकललाई 50% स्टलमा पनि छुट दिएर त्यसरी निर्णय गरेका छौँ। लोकल व्यवसायी किनभने दुई पैसा सकभर कमायो भने लोकल व्यवसायीले कमाउँदा जिल्लामै रहने, बाहिरको चाहिँ मान्छेहरू आउँदा जिल्ला बाहिर पैसा जाने व्यापार हुँदा पनि त्यही हिसाबले हामीले लोकललाई एकदम यहाँको स्थानीयलाई बढी प्राथमिकता दिएका छौँ। अहिले पनि हामीले उहाँहरूलाई आएछन् अरूलाई कटाएर पनि हामीले लोकल व्यवसायलाई नै दिने भएको हुनाले अब यसमा अब अलिअलि विरोध गर्नुभएको छ, तर उहाँहरू सहमति हुनुहुन्छ, हाम्रो मेलालाई सहयोग गर्नुहुन्छ।
लोकल व्यवसायीहरू कतिको उत्साहित हुनुहुन्छ यो मेलाबाट? स्टल बुकिङ कतिको भइरहेको छ?
अहिले आउनु भइरहेछ, लोकल बुकिङ भइरहेछ, करिब करिब स्टल सिद्धिन पनि लागिसकेको छ। हिजो मात्रै हामीले 4-5 जनालाई हामीलाई पनि चाहियो भनेर आउनु भएको थियो। र कस्तो भन्दा अब सबैजना हामीले पनि त्यहाँ छुट्याउनु पर्ने हुन्छ। होटल मान्छेले 20-30 वटाले माग्न आयो भने हामीले उहाँहरूलाई दिँदा त कसैलाई पनि फाइदा हुँदैन। हामीले चाहिँ यो होटलको स्टल यतिवटा भइसक्यो, तपाईँहरू मूल्याङ्कन गर्नुहोस्, कति व्यापार हुन्छ के हुन्छ त्यो भनिकन हामीले उहाँहरूलाई चाहिँ त्यसरी पनि सम्झाउने गरेका छौँ, ताकि भोलि अब सबैले त्यहाँ स्टलै स्टल होटलको भयो भने खाने कसले भन्ने कुरा हुन्छ। त्यो हिसाबले हामीले सबैलाई मिलाएर सबैजनाको सहभागी गराएर सबै क्षेत्रबाट चाहिँ आफआफ्नो चाहिँ प्रडक्टहरू, आफआफ्नो भएका सामानहरू बिक्री वितरण गर्ने व्यवस्था मिलाएका छौँ।
300वटा स्टलमा कति स्टल चाहिँ निर्माण सामग्रीको रहनेछ र त्योभन्दा बाहेक अरू स्टलहरू कति जति हुनेछन्?
हाम्रो स्टलमा 25वटादेखि 30वटासम्म हाम्रो निर्माण सामग्री उपकरणहरू भन्ने हुन्छन्। अब यहाँ धेरै थियो छन् त अहिले हजुरको के भयो भने अब यो चौर पनि सानो हुँदै गएछ बिस्तारै बिस्तारै। अहिले मदन भण्डारीको अहिले बिल्डिङ बनायो पोहोरको भन्दा त्यो ग्राउन्ड पनि केही सानो भएको र हामीलाई ग्राउन्ड अलिक सानो भएको हुनाले हाम्रो प्रदर्शनमा चाहिँ अलि अब स्टल पनि भयो, मनोरञ्जनको लागि त्यो खुल्ला चौर पनि चाहिने भएको हुनाले अलिकति साँघुरो भएको छ। त्यही अनुसारले हामीले कसरी म्यानेज गर्ने भनेर हामी दैनिक जस्तो छलफल गरेर कसरी जाने भनेर हाम्रो 20, 25, 30वटा स्टल त बुक भइसकेको छ।
स्टलको रेटहरू के छन्? स्टल निःशुल्क हो कि सशुल्क?
स्टल हामीले उहाँहरूलाई अहिले अब सम्पूर्ण हाम्रो मात्रै व्यवसाय धराशयी छैन कि अहिले हरेक क्षेत्रमा जस्तै हेभी इक्विपमेन्टहरूदेखि लिएर हाम्रो निर्माण व्यवसाय क्षेत्र धराशायी हुने बित्तिकै हामीसँग सम्बन्धित त धेरै छन् नि, जस्तो सिमेन्ट, डन्डी एकदम अहिले एकदमै व्यापार कम भइरहेछ। त्यस्तै मेसिन इक्विपमेन्ट नयाँ प्रोजेक्टहरू नेपालमा त्यस्तो केही आइरहेको छैन। अब भएको यो यसपालि त भन्नुभयो भने नयाँ कन्ट्र्याक्टहरू निस्केकै छैन, बजेट नभएर अथवा के भएर हो, यो पुरानै भुक्तानी अब गर्दाखेरि सिद्धिएर हो कि यो नयाँ कन्ट्र्याक्टहरू निस्केकै छैन। त्यसले हामीले अब पैसामा भन्दा पनि हाम्रो प्रदर्शनीलाई जोड दिएका छौँ। हामीले यसमा चाहिँ यति नै लिनुपर्छ भनेर सटर हाम्रो निर्माण सम्बन्धीलाई चाहिँ हामीले पैसामा भन्दा पनि हाम्रो प्रोडक्ट, हाम्रो नयाँ आविष्कार भएका इक्विपमेन्टहरू त्यो सो गर्ने हिसाबले अगाडि बढेका छौँ।
निर्माण सामग्रीहरूको मेला लगाउनु भएको छ एक हिसाबले, अनि जम्मा 20-25वटा मात्रै निर्माण सामग्रीहरूको स्टल रहँदाखेरि चाहिँ अझै धेरै विवाद हुने हो कि जस्तो लाग्दैन यहाँलाई?
हजुर
स्टल अलिक कम भए जस्तो लाग्दैन? 77वटै जिल्लाका निर्माण व्यवसायीहरू आउँदाखेरि त कम्तीमा पनि 100वटा भन्दा बढी चाहिँ निर्माण व्यवसायीहरूको स्टल रह्यो भनेदेखि चाहिँ निर्माण व्यवसायी सङ्घकै व्यापार महोत्सव रहेछ जस्तो देखिन्थ्यो होला नि।
हजुर,
त्यसको लागि प्रयास गर्नुभयो कि भएन?
अवश्य पनि यसकै लागि हामी अस्ति एक हप्ता काठमाडौँ बसेर सबैजनालाई हामीले ल हाम्रो कार्यक्रममा सहभागी हुनुपऱ्यो, नयाँ नयाँ के छ तपाईँहरूको प्रोडक्ट चाहिँ सो गर्नु पऱ्यो भन्दा कति साथीहरूले इन्ट्रेस्ट राख्नुभएको छ, कति साथीहरूले चाहिँ अब भनिराख्नु भएको छ। अहिले कन्फर्म भएको छैन, नभए सबैले इच्छा चाहिँ जाहेर गर्नुभएको छ, तर कन्फर्म गरेर हामीलाई हाम्रो यो चाहिँ यति गर्छु भनेर नभनिराखेको अवस्थामा कुरा हो। तर उहाँ यो प्रडक्ट हाम्रो निर्माण सम्बन्धी आयो भने हामीले अरूलाई कट्टा गरेर पनि हामीले हाम्रो सामग्री निर्माणसँग सम्बन्धितलाई चाहिँ बढी प्राथमिकता दिने नै छौँ। यसमा बढी भएर उहाँहरू सबैले इन्ट्रेस्ट गरेर आउनु भने अरूलाई हामीले कट्टा गरेर पनि निर्माणसँग सम्बन्धित।
कस्ता कस्ता सामान रहन्छन् निर्माण व्यवसायहरूको चाहिँ? निर्माण सामग्री भनेपछि त मान्छेहरूले यसो बुझ्ने भनेकै सिमेन्ट, गिट्टी, बालुवा त्यो भनेर बुझ्छन् होइन?
हजुर,
त्योभन्दा बाहेकका उपकरणहरू, हेभी इक्विपमेन्टहरू तिनीहरू पनि रहन्छन् कि के छ?
अब हेभी इक्विपमेन्टहरू रहन्छ, हेभी इक्विपमेन्ट रहन्छ, साना साना मेसिनहरू पनि अहिले नयाँ नयाँ साना साना कामहरूको लागि प्रयोग हुने, अहिले मेन पावरबाट लगभग काम त नहुने अवस्थामा हरेक चिजहरू चाहिँ यो हुँदै गएको हुँदाखेरि चाहिँ यो सबै कामहरू चाहिँ सानो सानो कामलाई सानो सानो इक्विपमेन्ट। अब अहिले भन्नुपर्दा अब जस्तै हाम्रो नेपालमै पनि अब कतिपय नयाँ नयाँ प्रडक्ट पहिला इन्डियाबाट आउँथ्यो, अहिले नेपालमै उत्पादन भइरहेछ टाइलहरू। यो चाहिँ अब इन्टरलक ब्लकिङहरू एकदम यो अहिले अब यो बिस्तारै बिस्तारै एकदम काममा गुणस्तर बढी चाहिने।
स्वदेशी उत्पादनलाई प्राथमिकता दिनुहुनेछ।
हजुर हजुर, स्वदेशी उत्पादनमै बढी प्राथमिकता दिने पर्ने भएको हुनाले नयाँ नयाँ नेपालमा नयाँ नयाँ उत्पादन भएका अब टाइल भयो, मार्बल भए, अहिले यो केमिकलहरू भन्ने हुन्छ, यो जाली चाहिँ अहिले पहिला मेन पावरबाट बुनेर गरिन्थ्यो, अहिले मेसिन मेड हुन्छ, त्यसको पनि स्टल रहनेछ। यस्तै यस्तै नयाँ नयाँ कुरालाई हामीले बढी प्राथमिकता दिएर चाहिँ स्टलमा प्रदर्शन गर्ने कार्यक्रम छ।
त्यो स्रोतहरू कसरी जुटाइरहनु भएको छ? खर्च गर्ने 1 करोड रुपियाँ पछिल्लो समय निर्माण व्यवसायहरू त धराशयी बनेको छ भनिरहनु भएको छ नि त, यो स्रोत चाहिँ कसरी जुटाइरहनु भएको छ मेला गर्नुको लागि?
हजुर, पक्कै पनि एकदम धराशयी नै हो। यो स्रोत चाहिँ हामीले अब स्टलमा पैसा लिन्छौँ। अब हामीलाई महासङ्घले पनि केही सहयोग गर्नुहुनेछ महासङ्घबाट, र तेह्रै जिल्लाले पनि हामीलाई सहयोग हुन्छ, तपाईँहरूलाई हामीले के गर्नु पर्यो, हामीले सकेको सहयोग गर्छु भनेर उहाँहरूले पनि वचनबद्ध गर्नुभएको छ। टिकटबाट आम्दानी हुन्छ, यही नै हो।
कति छ टिकट, कति तोक्नु भएको छ?
टिकटको विद्यार्थीको लागि 50, अब ठुलो मान्छेको लागि 75, 75।
सशुल्क टिकटबाटै मेला हेर्न आउनुहुनेछ।
हजुर हजुर हजुर, आउने हुनेछ। अब राष्ट्रिय गायककारहरू, राष्ट्रिय कलाकारहरू बेजोड रूपमा प्रस्तुति हुनेछ।
त्यो चाहिँ 75 रुपियाँ भन्दा पनि 75 रुपियाँमा अब त्यतिको कार्यक्रम हेर्न त्यो एउटा मौका पनि हो।
हेटौडा आइडल पनि हुन्छ भन्नुभएको छ यहाँले, त्यसको लागि के के छ क्राइटेरिया, के के तोक्नु भएको छ, कहाँको गायकहरू आउँछन्, मकवानपुरकै स्थानीयहरूलाई प्रोत्साहन गर्ने हो या देशभरिका नवगायकहरू चाहिँ यसमा सहभागी हुन सक्छन्, के छ?
हजुर, होइन, हाम्रो मकवानपुर जिल्लाको भरिभित्रको रहेकाहरूबाट मात्रै प्रतिस्पर्धामा आउनेछन्। अहिले जम्मा हामीले आवेदन आह्वान गरेका थियौँ, यसमा चाहिँ अहिले 20 जनाको नाम आइसकेको छ हामीमा। अझै पनि अब हामीले 2 गतेसम्म टाइम दिएका छौँ। हाम्रो चाहिँ 3 गते अनि उहाँहरू मध्येबाट कतिजना सेलेक्सन गर्ने हाम्रो जजहरू हुनुहुन्छ, उहाँहरूले कार्यक्रम गरेर छनौट गर्नुहुन्छ। त्यसमा मकवानपुर जिल्लाभन्दा बाहिरको सहभागी हुने पाउने छैनन्, किनभने अब हाम्रो यो हेटौडा आइडल भनेपछि हाम्रो मकवानपुर जिल्लाभित्र छरिएर बसेका कलाकारहरूले आफ्नो प्रदर्शन प्रस्तुति गर्ने, बाहिरका मान्छे सहभागी हुनुहुन्न।
यो कार्यक्रमको तयारी पुरा भइसकेको अवस्था छ। यो कार्यक्रम सम्पन्न गर्नको लागि पनि त समिति उपसमितिहरू गठन गर्नुभयो होला नि, के छ?
छ, पक्कै पनि हामीले 23वटा उपसमिति गठन गरेका छौँ। उहाँहरू सबै हाम्रो निर्माण व्यवसायी मकवानपुरको कार्य समितिका सबैजना संयोजक रहनुभएका छ भने यस्तै गरी निर्माण व्यवसायी सदस्यहरू त्यसमा उपसमितिमा सदस्यको रूपमा हरेक उपसमितिहरू 23वटा भइसकेका छन्। उहाँहरूले आफ्नो काम, आफ्नो जिम्मेवारीको काम सबैले गरिरहनु भएछ।
अहिले पछिल्लो समय निर्माण व्यवसायीहरू धराशयी बनेको छन्, सिमेन्टको भाउ बढेको छ, गिटी बालुवाको भाउ बढिरहेको छ, राज्यले भुक्तानी दिएको छैन, तपाईँहरू पनि स्वयं आफै पनि मारमा हुनुहुन्छ। मकवानपुरका कति व्यवसायीहरूको चाहिँ कति जति भुक्तानी लिन बाँकी छ, तपाईँहरूको समस्याहरू पनि थोरै बताइदिनुहोस् न।
हाम्रो मकवानपुरको हिसाबमा अब यो भुक्तानीको समस्या अब यो विगत 3 वर्षदेखि चाहिँ यो समस्या आएको हो। अब पोहोर साल पनि त्यस्तै भयो, त्योभन्दा अघिल्लो साल पनि त्यस्तै भयो। अब व्यवसायीहरूको चाहना के हुन्थ्यो भने अरू बेला नआए भने असाढ मसान्तमा चाहिँ आउँछ पैसा भनेर अब काहीँ उधारो दिने ठाउँमा उधारो लिएर, काहीँ चेक दिएर, काहीँ ग्यारेन्टी, ब्याङ्क ग्यारेन्टी दिएर त्यसरी सामानहरू लिएर काम गरिरहेको अवस्थामा असाढमा पनि पैसा नआउने दुई आर्थिक वर्षदेखि यो समस्या आएको छ। यसपालि झन् यो रूपले अझै बढेर जाने हो कि भन्ने हामीले अनुमान गरेका छौँ। पोहोर साल वैशाखमा पेस गरेको बिल हामीले मेरै सन्दर्भमा मैले अस्ति माघको पहिलो हप्ता प्राप्त गरेँ। अब त्यो प्राप्त गर्ने बित्तिकै अफिसले फेरि हामीलाई अब यो पैसा दियौँ हामीले, तपाईँहरू तुरुन्तै काम सुरु गर्नुहोस्, काम गर्नै पर्छ। नगर्दाखेरि पनि कन्ट्र्याक्टरलाई यसै घाटा। एकचोटि म्याद थप, ठेक्काको म्याद थप गर्नुपर्दा ब्याङ्क ग्यारेन्टी कमिसन, इन्सुरेन्सले यति कमिसन पर्छ कि तपाईँको एउटा 5 करोडको ठेक्कामा मोटामोटी 10-15 लाख त त्यत्तिकै ओभरहेड त्यो ब्याङ्क ग्यारेन्टी र इन्सुरेन्सलाई हामीले बुझाउनु पर्ने हुन्छ। यो म्याद थपेर गर्दा व्यवसायीलाई नै घाटा हो, राज्यलाई केही घाटा छैन, व्यवसायलाई ठुलो क्षति पुगेको छ। अब पैसा भने बेला भुक्तानी दिँदैन, कसरी काम गर्ने? आफ्नो क्षमता जति हो व्यवसायीहरूको आफ्नो हैसियत अनुसारले त आफ्नो घरबाट लगानी गरेका हुन्छन्, तर आफ्नो हैसियतभन्दा बढी नसक्ने भएपछि त काम बन्द गर्नुको उपाय पनि नभएर त्यसरी बस्नु परेको छ। धेरै मार परेको छ। यो 2 वर्षदेखि नै यो ठुलो समस्या छ। यो समयमा भुक्तानी नहुँदाखेरि व्यवसायीहरू कति फोन स्विच अफ गरेर बस्ने, कति।
कति जति व्यवसायी छन् जो चाहिँ भुक्तानी नपाएर यो पेसाबाटै पलायन हुन परेको, विदेशिन परेको, त्यस्तो केही तथ्याङ्क छ यहाँसँग?
हाम्रो जिल्लामा अहिले भन्नुपर्दा 15-20 जनामा यो समस्या छ। जस्तै बहुवर्षीय आयोजनाहरूमा यो समस्या हो। जस्तै सानसानो ठेक्काहरू 2 करोड मुनिको ठेक्काहरूमा चाहिँ जुन स्रोत सुनिश्चित भएर आएको छ उनीहरू त यही वर्षै पैसा पाइहाल्नुहुन्छ। तर यो बहुवर्षीय योजनामा चाहिँ यो समस्या आएको छ। बजेट 1 करोड राख्ने, 20 करोडको ठेक्का हुने, अनि यस एक वर्ष अर्को वर्ष 2 करोड राख्ने, त्यो गर्दा ठेक्काको म्याद 2 वर्ष 2.5 वर्ष दिएको हुन्छ। पैसा चाहिँ अब 3 करोड 4 करोडभन्दा त्यो 20 करोडको प्रोजेक्टमा त्यति नै छुट्याएर अनि कसरी काम गर्ने, कसरी समयमा काम गर्ने चिन्ताको विषय छ।
त्यही माथि निजी उद्योगहरूले सिमेन्टको भाउ बढाएर अझै धेरै पीडा थपिरहेको छ।
अनि यही अवस्थामा झन् कुनै पनि कारण हुनु पर्यो नि मूल्य वृद्धि गर्न त कुनै पनि छैन। न डिजेलको भाउ बढेछ, न बाहिर डलरको कच्चा पदार्थको निर्यात भएर आउने सामानको, आयात भएर आउने सामानको भाउ नघटिरहेको अवस्थामा 81 यो 50% बढाउनु भने त यो साह्रै अब हाम्रो के भन्ने, सरकारले पनि यसमा निगरानी नगरेको हो कि अथवा के हो अब हामीले बुझ्न सकेका छैनौँ। हामीले पटक पटक अब उहाँहरू सिमेन्ट उत्पादक कम्पनीसँग पटक पटक हाम्रो महासङ्घले बसेर गर्दा हामी घटाउँछौँ, हामीले बढाउँदैनौँ भनेर भन्नुहुन्छ। मार्केटमा सोध्यो, फ्याक्ट्रीमा सोध्यो, एक रुपियाँ पनि घटेको हुँदैन। अब यो के भइरहेको छ, यो साह्रै पीडादायी अवस्था छ। अब मान्छेले जिल्ला दर रेट भन्छ असाढमा, सिमेन्टको त्यो बेलाको भाउले जिल्ला दर रेट तय भएको हुन्छ। अब त्यही रेटमा हाम्रा व्यवसायीहरूले त्यही रेटलाई क्यालकुलेसन गर्ने हो। जस्तै एउटा 1 घनमिटर इँटा जोडाइ गर्नु पऱ्यो भने सिमेन्ट कति लाग्छ त, त्यसमा बालुवा कति लाग्छ, गिटी कति लाग्छ, मेन पावर कति लाग्छ भनेर त्यो हिसाबले हालेर सिमेन्टको 600 हालेका छौँ भने अब अहिले 1000 रुपियाँ सिमेन्टको पनि 400 त त्यहाँ ठ्याक्कै घाटा पनि यति थोरैको लागि भने लार्ज भोल्युममा त यो त ठुलो समस्या आउँछ। त्यस कारणले हाम्रो अब यो व्यवस्थामा चाहिँ असाढ मसान्तमै हो जिल्ला दर रेट बनाउने। अब कि यो नै चेन्ज गरेर यो फागुन चैततिर चाहिँ दर रेट निर्धारण गर्दा चाहिँ यो चाहिँ ठ्याक्कै ब्यालेन्समा आउने हुनाले यो।
पछिल्लो समय निर्माण व्यवसायहरूको यस्तै निराशालाई चाहिँ उत्साहमा बदल्नको लागि यहाँहरूले निर्माण तथा व्यापार महोत्सवको आयोजना गर्नुभएको छ भनेर बुझ्नु पर्यो।
हजुर, पक्कै पनि एकदम।
हुन्छ, यहाँको आफ्नो बहुमूल्य समय हामीलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस् हजुर, यो नै हाम्रो यो न्यूज 24 टिम सुनिताजीलाई पनि धेरै धेरै धन्यवाद, मेरो सानो छोटो भनाइ यहाँ प्रस्तुति गर्न दिनुभएकोमा धन्यवाद।
हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम प्रदेश संवाद यति नै। अर्को हप्ता फरक व्यक्तिसँगको फरक संवाद लिएर यहाँहरू सामु उपस्थित हुने नै छौँ। नमस्कार।